नमस्ते दर्शकवृन्द, एउटा फरक प्रसङ्गमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। विगत लामो समयदेखिबाट हामी एउटा नयाँ बहसमा छौँ। झन्डै 2075 सालदेखिको पेरिफेरीबाट चाहिँ हामी एउटा नयाँ बहसमा केन्द्रीकृत भइराखेका थियौँ। त्यसैको पेरिफेरीमा छलफल हुँदै र यहाँसम्म आइपुग्दाखेरि एउटा परिस्थिति निर्माण भएको छ। भदौ 23 र 24 गतेको घटनाले झन् नयाँ वातावरण पैदा गरेको छ। विगतमा हामीले छलफल गरिरहेको बहसको एउटा सारभूत परिणामको रूपमा भदौ 23 र 24 गतेलाई हेर्न सकिन्छ। विज्ञान प्रविधिको विशेषताको आधारमा हुने परिवर्तन र त्यसकै आधारमा गरिने निर्माणका आधारहरूका बारेमा विगतदेखि नै हामी बहसमा थियौँ। विज्ञान प्रविधिको यो युगमा पुरातन शैलीबाट राजनीतिक प्रणाली चल्दैन, अगाडि बढ्दैन। हरेक समयमा कुनै क्रान्ति भएको छ, परिवर्तन भएको छ भने एउटा फरक साधनको उपस्थितिमा फरक क्रान्तिहरू, परिवर्तनहरू संस्थागत हुँदै आएको इतिहास सर्वविदितै थियो भने आजको बदलिएको विज्ञान प्रविधिको विशेषताको आधारको राजनीतिक क्रान्ति हुन्छ र त्यही क्रान्तिको बेसमा नै, त्यही क्रान्तिको आधारमा नै नयाँ कुराको निर्माण हुन्छ अथवा नयाँ नेपालको निर्माणको आधार पैदा गर्छ भन्ने हाम्रो बुझाइ थियो। आज भदौ 23 र 24 गते पछाडिको परिस्थिति निर्माण भएर यहाँसम्म आइपुग्दाखेरि राजनीतिक निकास चाहिँ भएन, तर राजनीतिक परिवर्तनका निम्ति चाहिँ विज्ञान प्रविधिले खेलेको साधनको उपस्थितिमा जुन विद्रोह भयो 23 र 24 गतेको, त्यो विद्रोह पछाडि त्यसलाई राजनीतिक कार्यदिशा दिने कुरामा चाहिँ चुक खाइराखेको देखिन्छ। यस्तो चुक खाइराखेको परिस्थितिमा के हो त अबको राजनीतिक कार्यदिशा? कुन खालको राजनीतिक बाटो अपनाएर जाँदाखेरि ठिक ठाउँमा पुग्न सकिन्छ भन्ने कुराको खोजी भइराखेको छ। र विगत हामीले 2075-76 सालदेखि नै एउटा बहस चलाइराखेका थियौँ कि विज्ञान प्रविधिको विशेषताको आधारको राजनीतिक कार्यक्रम फरक हुन्छ, विगतको जस्तो कार्यक्रम हुँदैन भन्ने हाम्रो बहस थियो। र त्यो बहसलाई स्थापित गर्न सकियो भने आजको जेन्जी पुस्ताले उठान गरिराखेको अथवा माग गरिराखेको विषयवस्तुलाई सही तरिकाले बैठान गर्न सकिन्छ, बसाल्न सकिन्छ, सही कार्यदिशाद्वारा चाहिँ त्यसलाई निर्देशित गर्न सकिन्छ। यदि त्यसो भएन भने दुर्भाग्यपूर्ण स्थितिमा चाहिँ जाने जस्तो बन्दै गइराखेको छ। नयाँ पुस्ता नयाँ कुरा खोजिराखेको छ, पुरानो लिडरसिप चाहिँ पुरानै व्यवस्थातिर धकेल्न खोजिराखेको छ। 23 र 24 गतेभन्दा अगाडिसम्म राजनीतिमा रहेका राजनीतिक नेतृत्वहरू 23 र 24 गतेको आन्दोलनले असफल पारेर डस्टबिनमा फालिसकेको छ, तर फेरि जुर्मुराएर त्यही शक्ति उठेर आउने प्रयत्न पनि गर्ने स्वाभाविक पनि हो। तर जेन्जी पुस्ताले अथवा नयाँ पुस्ता, समग्र युवा पुस्ताहरूले अथवा आजको युगले माग गरिराखेको त्यो पुरानो ट्रेन्ड र टेन्डेन्सी होइन। यसले खोजिराखेको नयाँ कुरा भनेको चाहिँ विज्ञान प्रविधिको विशेषताको आधारको राजनीतिक कार्यक्रम, सामाजिक कार्यक्रम र आर्थिक कार्यक्रम, मुख्यतया यी तिनवटा कुरा खोजिराखेको छ। तसर्थ हामीले विगतदेखि भनिराखेको विज्ञान प्रविधिको विशेषताको आधारको राजनीतिक प्रणाली भनेको प्रतिनिधिमूलक संसदीय व्यवस्था होइन, प्रत्यक्ष प्रजातन्त्र हो। त्यो भनेको के हो त भन्दा निर्णय अधिकार र मताधिकार जनताकै हातमा फर्किएको व्यवस्था हो। त्यो फेरि पनि कुनै एउटा व्यक्तिको हातमा केन्द्रीकृत भएर अथवा कुनै एउटा संस्था, प्रतिनिधिमूलक संसदीय व्यवस्था एउटा संस्था हो, त्यो संस्थाले चाहिँ सम्पूर्ण जनताको सार्वभौम अधिकार प्रयोग गर्ने कुरा गर्दै राख्दाखेरि हिजो एउटा संस्था थियो, राज संस्थाले जसरी सम्पूर्ण जनताको अधिकार उसैले प्रयोग गरेर उसैले अभ्यास गर्थ्यो र ऊ मार्फतबाट नै जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग भएको महसुस गर्नु पर्थ्यो, त्यो एउटा संस्था थियो। त्यस्तै गरी पछिल्लो पटक विकास भएको प्रतिनिधिमूलक संसदीय व्यवस्था जुन छ त्यो संस्था हो। त्यो संस्थाले पनि के गरिराखेको थियो त भन्दा सार्वभौम अधिकार, जनताको अधिकार चाहिँ त्यो संस्था मार्फतबाट अभ्यास भइराखेको छ र त्यही संस्थाले नै सार्वभौम अधिकार सम्पन्न नेपाली जनतालाई बनाइराखेको थियो। त्यो एउटा भ्रम पनि हो। सार्वभौम अधिकार सम्पन्न नेपाली जनता कुन बेला हुन्छन् त भन्दा सार्वभौम अधिकार सम्पन्न नेपाली जनताको हातमा मताधिकार र निर्णय अधिकार जानुपर्छ। हरेक विषयवस्तुको मताधिकार र निर्णय अधिकार जनताकै हातमा भएपछि मात्र त्यो सार्वभौम अधिकार सम्पन्न नेपाली जनता हुन्छ। अहिले वास्तवमा यो प्रतिनिधिमूलक संसदीय व्यवस्था चाहिँ के भने प्रतिनिधिमूलक संसदीय व्यवस्था चाहिँ सार्वभौम अधिकार सम्पन्न बनाइएको थियो। यो जनताको सार्वभौम अधिकारलाई खोज्ने संस्थाको रूपमा विकास भएको थियो। हिजो राज संस्था थियो भने पछिल्लो पटक प्रतिनिधिमूलक संसदीय व्यवस्था चाहिँ त्यो ठाउँमा भूमिका खेलिराखेको थियो। तसर्थ विज्ञान प्रविधिले के गर्छ त भन्दा प्रत्यक्ष रूपमा हरेक मान्छेलाई जोड्न सक्छ निर्णय अधिकारमा, हरेक मान्छेलाई मताधिकारमा जोड्न सक्ने गरी चाहिँ विज्ञान प्रविधि आइसकेको बेलामा अब प्रतिनिधिमूलक संस्था चाहिँदैन। अब सिधै प्रत्यक्ष रूपमा हरेक विषयवस्तुहरूमा जनता जोडिएर जनताले आफ्ना निर्णयहरू आफै गर्न सक्ने स्थितिमा पुगिसकेको यो विज्ञान प्रविधिको विशेषताको यो युगमा अबको राजनीतिक कार्यक्रम के हो त भन्दाखेरि अथवा राजनीतिक प्रणाली के हो त भन्दा प्रतिनिधिमूलक संसदीय व्यवस्था फालेर जरैदेखि उखालेर चाहिँ मुला उखाले जस्तो उखालेर फालिदिएर यसको ठाउँमा स्थापित गर्नुपर्ने भनेको प्रत्यक्ष प्रजातन्त्र हो। र अबको राजनीतिक प्रणाली भनेको प्रत्यक्ष प्रजातान्त्रिक प्रणालीमा चाहिँ नेपाली समाजलाई जानुपर्छ र यो जेन्जी पुस्ताको राजनीतिक कार्यक्रम बन्नुपर्छ, बनाउनुपर्छ। र यो समग्र यो युगको चाहिँ राजनीतिक प्रणाली भनेकै के हो त भन्दा प्रत्यक्ष प्रजातन्त्र हो। र अर्को कुरा के हो त भन्दा विज्ञान प्रविधिले जुन खालको समाजको नेचर बनाउँदैछ यो विगतको जस्तो समाजको नेचर छैन। अब सामाजिक मूल्य मान्यताहरू सबै कुरा चाहिँ पुरानो खालको संरचनामा रहेको छैन। समाजको क्रमिक विकास चाहिँ एउटा स्प्रिङ्गल स्वरूपमा हुन्छ, स्प्रिङको जसरी विकास हुँदै माथि जान्छ त्यसै गरी समाजको विकास हुँदै आउँदाखेरि यो टर्निङ पोइन्ट चाहिँ विगतको भन्दा फरक छ अथवा सामाजिक मूल्य मान्यता चाहिँ फरक छ। हिजोको जस्तो सामाजिक मूल्य मान्यतामा अब समाज रहन सक्दैन। जस्तो एउटै समाजमा एउटै कक्षा कोठाभित्र अहिले विविध जात जाति भाषा लिङ्गका मान्छेहरू आउन सकेको छ। यो नयाँ खालको सामाजिक संरचनाको आधारको एउटा उदाहरण लिन सकिन्छ भने यस्तै गरी चाहिँ सामाजिक प्लेटफर्महरू बनेका छन् जसले चाहिँ जात जाति भाषा लिङ्ग सबैलाई तोडेर चाहिँ एउटा नयाँ खालको समाजको संरचना निर्माण गरिराखेको छ। यो विशेषताको आधारको सामाजिक समाज कस्तो हुन्छ, सामाजिक व्यवस्था कस्तो हुन्छ त भन्दा नयाँ एकतामा आधारित सामाजिक व्यवस्था बन्दछ। अब विगतको जस्तो एकतामा आधारित हुँदैन, हिजोको जस्तो सामाजिक संरचना अब समाजमा टिक्न सक्दैन र अबको सामाजिक व्यवस्था भनेको नयाँ एकतामा आधारित सामाजिक व्यवस्था बन्छ। त्यो केले पुरा गर्छ त्यो कार्यभार भन्दाखेरि मानवले निर्माण गरिन्जेलसम्म चाहिँ विभेदपूर्ण थियो भने अब विज्ञान प्रविधिको आधारमा निर्माण हुने सामाजिक व्यवस्था चाहिँ विभेदरहित हुँदै जान्छ। केही कार्यभारहरू बाँकी छन्, त्यो कार्यभारका बारेमा फेरि हामी पछाडि बहस गरौँला। सामाजिक सञ्जालको नियन्त्रण कसको बारेमा छ भन्ने बहस पनि उठ्न सक्छ, त्यसका बारेमा फेरि अर्को एउटा एपिसोडमा हामी छलफल गर्दै जानेछौँ। र अर्को कुरा भनेको अबको उत्पादन प्रणाली कस्तो कस्तो खालको अर्थ प्रणाली निर्माण गरियो भने सिङ्गो नेपाली समाजको रूपान्तरण सम्भव छ त? यो विगतदेखि हामीले बहस गर्दै आइरहेको थियो, गर्दै आइरहेको विषयवस्तु के हो त भन्दा आजसम्म मानव समाजले अख्तियार गरेको श्रमको स्वरूप के थियो त भन्दा मानवमा आधारित श्रमिक व्यवस्था अथवा मानव श्रममा आधारित अर्थ प्रणाली चाहिँ आजसम्म मानव समाजले अख्तियार गर्दै आएको छ। तर विज्ञान प्रविधिको पछिल्लो विकासले चाहिँ अब मानव श्रममा आधारित अर्थ प्रणाली रहन्जेलसम्म चाहिँ मानवका सबै आवश्यकताहरू परिपूर्ति गर्न सकिँदैन र सम्पूर्ण मानवको आवश्यकता परिपूर्ति गर्न प्रशस्त उत्पादन गर्नुपर्छ। त्यो मानव श्रमले सँग त्यो सामर्थ्य रहँदैन। त्यो सामर्थ्य ब्रेक गर्ने गरी के आयो त? त्यो लिमिट जुन सामर्थ्य थियो मानव श्रममा आधारित हुँदाखेरि त्यसलाई ब्रेक गर्ने गरी चाहिँ के आयो त भन्दा विज्ञान प्रविधि आयो। भनेपछि अब विज्ञान प्रविधिमा आधारित अर्थ प्रणाली अपनाउन सकियो भने मात्रै के गर्न सकिन्छ त भन्दा आजको समाज आर्थिक प्रणालीलाई बदल्न सकिन्छ। यसरी गर्दै यसरी लान सकिएर यसरी अगाडि बढाउन सकियो भने मात्र यो युगको कार्यक्रम परिपूर्ति हुन सक्छ र यो विज्ञान प्रविधिको यो युगमा यो तिनवटा प्रणालीहरू हामी निर्माण गर्न सक्छौँ। के को आधारमा बनाउँछौँ त भन्दा विज्ञान प्रविधिको आधारमा राजनीतिक प्रणाली, सामाजिक प्रणाली र आर्थिक प्रणाली बनाउन सकिन्छ। र यो नै आजको युगको के हो त भन्दा कार्यक्रम हो। यो बारेमा हामी विगत 2075 सालदेखि बहसमा थियौँ भने आज जेन्जी पुस्ता र समग्र युवा पुस्ता र यो युगका सम्पूर्ण हामी नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरूले सोच्नुपर्ने आजको कार्यक्रम चाहिँ यो हो भन्ने कुरा राख्दै र अरू केही कार्यक्रमहरू छन्। यो चाहिँ हाम्रो पोलिसीगत रूपमा दीर्घकालीन पोलिसीका कुराकानी राजनीतिक प्रणालीको रूपमा, सामाजिक प्रणालीको रूपमा, आर्थिक प्रणालीको रूपमा राख्यौँ भने अरू केही कार्यक्रमहरू पनि आवश्यक पर्छ र अर्को एपिसोडमा के के कार्यक्रम गर्दाखेरि आजका समस्याहरूको चाहिँ हल गर्न सकिन्छ भन्ने कुरा क्रमशः राख्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते।